नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सिरामा टिप्परको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि ठुलो लफडा भयो। दार्चुलामा दुईजना किन पक्राउ परे, कारण यस्तो छ। बर्दिया, झापा र ललितपुरमा करेन्ट लागेर 3 जनाको मृत्यु, चोरीको आरोपमा एकजना पक्राउ, 1 किलो सुन चाँदीका गरगहना बरामद। संसद छलेर अध्यादेश ल्याएको भन्दै नेकपाको आपत्ति। 37 पटक मुद्दा चलेका व्यक्ति चोरी आरोपमा प्रहरीको फन्दामा। र संसद छलेर नभई सहकार्यबाट अघि बढ्न प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञानेन्द्र शाहीको सुझाव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारले संसद छल्दै अध्यादेश मार्फत विधेयक ल्याउने तयारी गरेको भन्दै आपत्ति जनाएका छन्। उनले संसदीय अभ्यासको पालना गर्दै सहकार्यका आधारमा अघि बढ्न प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएका छन्। राप्रपा संसदीय दलका नेता शाहीले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै बोलाइएको संसद स्थगित गरेर अध्यादेश मार्फत शासन सञ्चालन गर्नु प्रजातान्त्रिक मूल्य र संसदीय परम्परा विपरीत भएको बताएका छन्। उनले सरकारसँग संसद झण्डै 2/3 बहुमत रहेको अवस्थामा प्रस्तावित विधेयक सजिलै पारित हुने सम्भावना रहेको उल्लेख गरे। संसदलाई छलेर होइन, सहकार्य गरेर अगाडि बढ्नुहोस्, उनले भने। यस्ता गतिविधिले दीर्घकालीनमा स्वयं प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पार्न सक्छ। शाहीले अध्यादेश मार्फत शासन गर्ने प्रविधि अन्त्य गरी विधेयक संसदबाटै अघि बढाउन आग्रह गर्दै संसदीय प्रणालीको पूर्ण पालना गर्न सरकारलाई अपिल गरेका छन्। त्यस्तै दर्शकबिन, सिराको गोलबजार नगरपालिका 6 धमनी मन्दिर नजिक पूर्व पश्चिम लोकमार्गमा टिप्परको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। बिहान करिब 10 बजे गोलबजार लाहानतर्फ जाँदै गरेको ना एक क 9228 नम्बरको टिप्परले सोही दिशामा पैदल हिँडिरहेका उदयपुर कटारी नगरपालिका 1 निवासी करिब 50 वर्षीय समजित राईलाई ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट गम्भीर घाइते भएका राईको पेट तथा दुवै हातमा चोट लागेको थियो। उनलाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल लुहान पुर्याइए पनि बिहान 11:25 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता एन्ड डिएसपी रमेश बहादुर पालका अनुसार टिप्पर र चालक धनुषाको गणेशमान चारनाथ नगरपालिका 7 निवासी 46 वर्षीय प्रवीण सिंह छेत्रीलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, दार्चुलामा अनुसन्धानका लागि प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। महाकाली नगरपालिका वडा नम्बर 1 को लास्कु खोलाबाट तेज लुहार र लोकेन्द्र भुललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई आइतबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विक्रम शाहीले उनीहरूलाई पशु पन्छी हत्या सम्बन्धी अभियोगमा पक्राउ गरेर अनुसन्धान भइरहेको बताएका छन्। उनका अनुसार महाकाली नगरपालिका 4 की एक महिलाको गाई हराएको थियो। दुवैजनाले लास्कु खोलामा मासु काटिरहेको अवस्थामा फेला पारेपछि सोही गाई काटेको हुन सक्ने भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको हो।
घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मङ्गलबार एकै दिन झापा, बर्दिया र ललितपुरमा करेन्ट लागेर 3 जनाको मृत्यु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार मङ्गलबार बिहान बर्दियाको बर्दिया नगरपालिका र नारायणपुर बस्ने 29 वर्षीय अनमोल चौधरीको करेन्ट लागेर मृत्यु भएको हो। आफ्नै घरमा रहेको विद्युतीय मोटरबाट करेन्ट लागेर गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुर बाँकेमा उपचारको क्रममा मृत्यु भएको छ। यस्तै झापाको दमक नगरपालिका 9 अडियामाल बस्ने 38 वर्षीय लीला माया धिमालको करेन्ट लागेर मृत्यु भएको छ। उनको पनि घरमा रहेको विद्युतीय मोटरबाट करेन्ट लागेर गम्भीर घाइते भएकी उनको निम्स अस्पताल दमकमा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै अर्को घटना ललितपुरको हो। बिहान गोदावरी नगरपालिका 12 ठेचोको नक्खु खोला स्थित बिजुलीको पोल निकाल्ने क्रममा हाइटेन्सन लाइनको तारमा फलामको रडले छुँदा बागमती गाउँपालिका 4 प्युठारका 73 वर्षीय युद्धप्रसाद बजगाईको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, चोरीको आरोपमा 1 किलोभन्दा बढी सुन चाँदी गरगहनासहित एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले तनहुँको रिसिङ गाउँपालिका 5 रामजाकोटका 39 वर्षीय सन्तोष राणा भाटलाई पक्राउ गरेको हो। राणा भाटसँग 191 ग्राम सुन जस्तो देखिने पहेँलो रङका गरगहना, तिलरी र पोते सहितको 687 ग्राम थप गहना र चाँदी जस्तो देखिने 317 ग्राम गरगहना बरामद भएको प्रहरीले जनाएको छ। यस्तै उनीसँगै विभिन्न दरका विदेशी मुद्रा 19 थान, धातुका सिक्का 5 थान, विभिन्न कम्पनीका घडी 2 थान, मोबाइल पनि फेला परेको प्रहरीले जनाएको छ। यस्तै घटनामा प्रयोग गर्ने 2 थान खुकुरी, 1 थान फलाम रड पनि राणा भाटसँग भेटिएको अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। गत पुस 11मा काठमाडौँ महानगरपालिका 31 सचेतना मार्गमा, वैशाख 8मा काठमाडौँ महानगरपालिका 8 कालो पुलमा र हिजो सोमबार टोखा नगरपालिका 3 जागरण टोलका एक एक घरमा चोरी भएका थिए। त्यस्तै दर्शकबिन, विशेष अदालतले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी सरकारी सेवामा प्रवेश गरेको अभियोगमा होमबहादुर भारतीलाई दोषी ठहर गर्दै कैद र जरिवानाको फैसला सुनाएको छ। मङ्गलबार विशेष अदालतका अध्यक्ष हेमन्त रावल तथा सदस्यहरू दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजलासले भारतीलाई भ्रष्टाचार निवारण ऐन बमोजिम दोषी ठहर गरेको हो। अदालतले भारतीलाई 6 महिना कैद सजाय र 10,000 रुपियाँ जरिमाना हुने फैसला सुनाएको छ। साथै अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम 400 रुपियाँ क्षतिपूर्ति शुल्क समेत असुल गर्न भनेको छ। प्रतिवादी होमबहादुर भारतीले तनहुँको देवघाट गाउँपालिका 2075 सालदेखि 2081 सालसम्म विभिन्न समयमा सरसफाई सुपरीक्षण, उपरीक्षक, संयोजक र सामाजिक परिचालन पदमा करार सेवामा कार्यरत रहेका थिए। सो पदमा नियुक्ति पाउनका लागि उनले 2055 सालमा 2466 पान्ताकसहित प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरेको भनी नक्कली प्रमाणपत्र र लम्बाङ पत्र सिब्बोल नम्बर 025 24 43 1 एम पेश गरेका थिए। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफैले आह्वान गरेको संसदीय अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउन खोज्नु गैर लोकतान्त्रिक भएको भन्दै आपत्ति जनाएको छ। नेकपा कार्य संयोजक समितिको बैठकले तत्काल संसद अधिवेशन आह्वान गर्न र शिक्षा तथा निजामती ऐन जस्ता महत्त्वपूर्ण कानुन निर्माणमा सरकारवालाको आवाज सम्बोधन गर्न माग गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले संवैधानिक र सहकारी सम्बन्धी दुईटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।